देवी प्रपन्नार्थ्यरे प्रसिद्ध प्रसिद्ध माता जगत क्लेश प्रसिद्ध विशेषरी पाय विषम तमेश्वरी देवी चराचरस्य शुक्लं ब्रह्म विचार सार परमात्मा जगत व्यापिनी वीणा पुस्तकधारिणीं वेदं जट्यन्त करापहं अशेष बाटिकुमारिकं पद्मासने सजितं वन्दितं तमेश्वरी भगवती मोदी प्रदां शारदां। पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नहरूको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउने तयार छु। यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो? त्यसपछि श्री महादेव कसरी कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ। यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभएको अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो महादेव हुनुहुँदाखेरि रति भएन, त्यस्तै त्यो दानव राजा मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभा नामका आफ्ना मित्र समेतले मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तो प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिते। तिनीहरूका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि तिनी ठुलो मुखबाट पनि वञ्चित भए। तापनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनीहरूको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाहरूको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको कृपाले म प्रसन्न भए जे इच्छा जो जो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरेर हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीहरूलाई अवध्यत्व कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम वा ठुलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यस मनुष्यको गति नहोस् भनी ठुलो बलवान और यही वरदान दिनुहोस्। ती दैत्यहरूको त्यस्तो वर मागेको सुने ब्रह्माजी आज्ञा गर्नुहुन्छ, दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म अब समर्थ छु। मृत्युहरूको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जस्तै सबै नै कुराहरू होस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकैसाथमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला ती सबै पुरै केवल आधा निमेष मात्र मिलन होस्। त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरहरूलाई नष्ट गर्न सकोस्, त्यही पुरुष हामीहरूलाई मार्न सकेस् भने। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजीले आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसारै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्नुभयो। ती तीन पुरहरू पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। तीन पुरहरू आकाशमा सुमेरु पर्वतका शृङ्ग टाकुराउन घी जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नेले अति शीतल भएका स्थान स्थानहरूमा आँखी झ्यालहरू बनाएका घर घर अटालीहरू पनि अति अग्ला अग्ला आँगनहरूमा पनि राम्रा राम्रा देख्न मनलाई मोह पार्ने शिलाहरूले छापेका स्थान स्थानहरूमा सुनले ढाकेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्ग रत्न जडिएका मुगा मोती मणि स्थान स्थानहरूमा जडित बिजुलीहरूको प्रकाश समान रत्नहरू चारैतिर प्रकाश फैलिएको बनाइयो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडिएको वायुको वेग लाग्ने फहराएका पनि रत्न समुद्रका थुप्रा नै हुन् कि भन्ने भान पर्ने फराकिला मार्गहरू पनि सिँगारिएका अत्यन्त राम्रा पुर तयार गर्यो।
घर महलहरू पनि अनेक रङहरूका मन रमणीय गर्ने रत्नहरूको सुशोभित ध्वज पतङ्गहरूले सिँगारेर ती विमान जस्ता तीन पुरहरूलाई शोभायुक्त बनाइयो। अनेक रत्न जडिएका गलाहरूले रङ्ग बिरङ्गिएका जात जातका उत्तम सबै ऋतुहरूमा फल्ने फुल त्यस्तै षट ऋतुहरूमा फल्ने फलका वृक्षहरू लगाइयो। तलाउहरू पनि अनेक प्रकारका कमल, कमलिनी, कुमुदिनीका पुष्पहरू र शोभायमान भएका तयार गरियो। यस्ता प्रकारले त्रिपुरासुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर, डाँफे आदि उत्तम पक्षीहरूले युक्त र पुष्पका रङहरू लगाउने जस्ता पयोधरका गोलाकार र घरमा चन्द्रका पाउ लागेका कलश जस्तै उदङ्ग दण्डित कुच भएका मदिराहरूले राता राता आँखा भएका लाजले मुस्काएका हाँस्न हास्य गर्ने लागिरहेका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरूको व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्तै रमणीय देख्न लागे। यसै त्रिपुरमध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर थियो त्यो विद्युत प्रवाहलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यही दैत्य राजा आफ्ना शत्रुहरू र तिनीहरूका सेनाहरूलाई परस्पर गरेर आफ्ना हितैषीहरू ब्राह्मण वर्ण र भृत्य वर्णले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुखभोग गर्न लागे। अनि तिनै लोकमा आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएर देवताहरू सबै जित्ता भए भन्ने मनमा ठान्न लागे र तिनीहरूले मार्न लागे। उनीहरूका बगैँचाहरूमा असल असल वृक्षहरू र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचाहरू सार्न लागे। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूले सबै देवताहरू क्रोधित भई ब्रह्माका समूहमा गई त्रिपुर निवासी दैत्यको सारा अत्यन्त उपद्रवहरू विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवताहरू हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्, तिनीहरूद्वारा तिनीको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवताहरू महादेवका शरणमा जाऊ, उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनीहरूले हाम्रो शत्रु नै दैत्यको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो वचन सुनेर स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाएर कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिपुर त्रिलोकेश, अमित पराक्रमी हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौल, जटाजुटधारी नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरणमा लिने, नन्दीलाई वर दिने, देवताका देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभव तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्रह्माण्डका दाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, वायु आदि देवताहरूको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि सूक्ष्म कालो रूप नित्य रूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर परम ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुमान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुरुषहरूको दाँत भाँचियो दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई वशमा पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञ अर्थ धर्ता, हे शिखण्डिनी, हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने हे विश्वेश्वर हजुर ब्रह्मान्मन, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। योगेश्वर हे चण्डेश्वर हे रुद्रेश्वर हे सर्वेश्वर शम्भो हे भीम हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूको कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो, हे देवता हो, जो इच्छा छ सो वर माग, मैले नदिने संसारमा केही पनि वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु, जे इच्छा छ निष्कलङ्क भएर माग। यस्तो महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरू विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उत्तम भएका मय आदि दानवहरूले हाम्रा उर्वशी मेनुका आदि अप्सराहरू बल जबत लुटेर लगे। नन्दनवनका असल असल बोट बिरुवाहरू पनि कति उखेलेर नाश गरी आफ्ना घर ओसारेर देवताहरूको नाश गर भन्दै हामीहरूलाई अनेक तरहको कष्ट दिइरहेछन्। अमरावतीबाट पनि निकालियौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको अंश धारण गर, रुद्र तेजमय रूप ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनेर देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको हजार अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीहरूमा छैन। हे प्रभु, हामी उप प्रसन्न भएर त्यो अजेय त्रिपुरालाई स्वयं संहार गरी बक्सनुहोस्। ब्रह्माजीका वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष त्यो त्रिपुरको मिलन हुनेछ। उही आधा निमेषभित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला, अन्यथा तिनीहरूको मृत्यु हुने छैन। हे शशिशेखर, हामीहरूदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सनुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवताहरू, यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको युद्धका निमित्त म एउटा बाणले तिनै पुरहरूलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निमित्त एउटा रथ तयार पार अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनेर प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकी महादेवको निमित्त समस्त देवताहरू अव्यय भएको सुवर्णमय रथ तयार पारेर त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्र भई दक्षिण पाङ्ग्राहरू 12 सूर्य भई भूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कलाभूषणहरू गराइयो। षड ऋतुहरू रथका दायाँ बायाँ राखी आकाशको गजुर पूर्व पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाइयो। अयन र सम्वत्सर रथका वेगहरू भए। चार समुद्र रथका कुण्डलिका भई गङ्गा समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषणहरू पहिरेका श्री रूप धारण गरेर हातमा चमरा लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बनी ब्रह्मस्वरूप र ओमकारको कुरा बनाई र विन्ध्याचलको छत्र निरूपण गरी मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्नि बाणको टुप्पो भई चार वेद चार घोडाहरू भई ताराहरू घोडाका गहना भई। हे अगस्त्य मुनि, यसरी समस्त वस्तुहरू त्यस रथका अव्यय भई। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित गर्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवहरूका गण, शङ्कर गणहरू, चण्डेश्वर, गणेश्वर, नन्दीश आदि प्रथम गणहरू, शूल पटिस आदि अनेक शास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजाहरू बजाउँदै महादेवमाथि अनेक थरीका पुष्पहरूको वर्षा गराउँदा भई त्यस नै बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भई महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज केही कम गर्नुभयो र अनि देवताहरू रुद्र तेज सहन गर्नका किञ्चित सामर्थ्य भए। त्यसपछि नारद मुनि र ती दैत्यहरूकहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ।
नारदजीका यस्ता वचन सुनेर दैत्यराज मयले आफ्ना मित्र तारकाख्या विद्युन्माली र अत्यन्त योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुराहरू विस्तारले सुनायो। अनि दानवहरूले उत्तम बलवान भएको तारकाख्यालाई भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बाध्य छन्। यो त्रिपुर भेदन गर्ने कसैको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद नै रहनेछ। फेरि शत्रुहरूलाई जित्न साम दाम दण्डभेद आदि अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा नभएका बलवान शत्रुहरूलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकाख्याको यस्तो कुरा सुनेर विद्युतमाली भन्न लाग्यो, हे राजन, श्रीहरि र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैन। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्दछ भने त्यो अवश्य क्षमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुराहरू छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताले जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पद पाई 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युतमालीका यस्ता कुरा सुनेर मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिहरूको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। ती दानव र देवताभन्दा पनि धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि उनै स्वयं हामीहरूलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिकमा गई उनलाई नमस्कार गरौँ भनेर मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड झैँ कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादिले देवता पनि दुखित भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्छन्, फेरि जो जगतका कारण र मुक्तिहरूका दाता पनि हुन्, उनै महादेवसित युद्ध गरेर हाम्रो कसरी जित्ने आशा गर्न सक्दछौँ? फेरि हे वीर हो, तिम्रो विधिहीन तपस्याले हुन सक्दछ। फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अत म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसकारण युद्ध गर्न ताम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम दैत्यहरूको मृत्यु यो कुरो भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जान्छु भन्दा त सङ्ग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भनेदेखि उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरण पर्यो भनेदेखि पनि देवताहरूको हितका लागि तिमीहरूले नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धका पराक्रम देख्ने वीरहरूदेखि प्रसन्न हुनुहुन्छ। अझ तिमीहरू नलड्ने अवश्य लड, यदि संयोगले जित्यौ भने तिनै लोकको सुखभोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज र मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानवहरू वंशहरूको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्धृत पारी मयसित बिदा मागी महादेवकहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शास्त्रहरूले सज्जित भई लड्न तयार भए। बलनामा, नेमिनामा, वरुणासुर, तारकाक्ष, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्ने आई अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सौम्य सौम्य दानवलाई पनि भयानक देखिन लागे। परस्पर रथ आयो उता हेर महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शास्त्रले युद्धको इच्छाले यसरी पशु आगोको नजिक गए झैँ कालले प्रेरित दैत्यगणहरू शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पतङ्गाहरू आदिले सजित भएर सुशोभित सुमेरु पर्वत समान त्रिपुरासुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनीहरूको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। यता चण्डेश्वर पनि उज्ज्वल कटोरो हातमा लिएर डरलाग्दो मुख पारी शिवगणहरूका सामुन्ने आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्व मार्गमा आए। अर्को गणका स्वामीहरू कर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, किरीट, तुण्डल, वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यस्ता दानव गणहरू पनि शिवजीको रथ आएको देखेर युद्धमा निमित्त अनेक शस्त्र लिएर शिवगणहरूमाथि जाइलागे। अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। त्यही महाबली दानवसित जुझे भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे। तर राता राता नेत्र पारेर अनेक त्रिशूलले टोक्दा पनि उनलाई केही हान्न गर्न सकेनन्। तब शृङ्गी र किरीटीले त्यस दैत्यका पृष्ठ देहमा प्रहार गरेर अनि उसले पनि सर्प झैँ निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र किरीटीलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसैको पीडा खान नसके भृङ्गी र किरीटी सङ्ग्रामबाट भागे। त्यसै दानव राजाहरूले जब तिनीहरूलाई त्यसरी भागिरहेको भगाएका थियो तब गणनायक गणेशलाई पनि 1000 शरको प्रहारको घायल तुल्यायो। फेरि त्रिषष्ठी र 10 बाण थापेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीहरूको त्यस्तो अधम हास देखेर शिव गणेशजी पनि रिसाएर सुँड लामो पारेर त्यसै दानवहरूको घाँटीमा बेरी बेसरी निमोठिने मत्ता आदिले लताउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झैँ गरी विद्युत प्रभा दानवहरूको शिर उखेलेर फालिदिए। अनि गिन्डबाट छुटिएको उसको शिर सरोवरबाट छुटिदिए। हात्तीका दाँतमा अड्किएको कमलको पुष्प झैँ शोभित भयो। त्यसै देखेर शृङ्गी र किरीटी अनेक स्तुति गान गरे। अनि नेमि र बलवान दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाइन थाले। ती दानवहरूलाई शङ्कुकर्णले बिचमै रोकेर तिनका साथमा सारथी, ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवहरूका प्रहार खपेर रिसले राता राता आँखा पारेर हातमा मुसली बेगले हाने। त्यसैको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुरासुर निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एक साथ निस्केर वज्र, त्रिशूल, परिघ, कुठार आदि शस्त्र लिई शिवजीका गणमाथि जाइलागे। यसरी परस्पर घोर घमासान सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजको कदली वन ध्वस्त पारेर झैँ उत्पन्न सिंहले मृगहरूलाई भर्काए झैँ ती दानवहरू पनि छिन्न भिन्न पारी मर्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका हात छैनन्। त्यो युद्धमा रगतको नदी बगे झैँ भयो। वायुले वेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रहरूको चोटले ठुलो भएका पर्वतहरूका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमीमा बलवान वीरहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्टियो, अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार कपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरेर अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरेर त्यसै चोटले दानव भूमिमा लड्यो। तर तुरन्त उठेर चक्र लिई गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा गरेर पर्ने गरी मुढ हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ठुलो मूर्छा पर्यो। दिव्य आयुधहरू लग्दो भयो र अनेक त्यो चोटहरू खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उनलाई गरिएको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थितिहरू सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भने, हे दानवहरू, मेरो घरमा अमृतको घडा छ, त्यहाँ कसैको चोबी मरेका जति सबै दानवहरूलाई बचाऊ। यति सुनेपछि जो जो आज्ञा भयो प्रसन्न मनले मरेका तारकासुरहरूलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरहरूलाई पनि जीवित प्रदान गरेर भन्ने खुसीले राजा मयले सबैलाई बारम्बार प्रणाम गरेर त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो ताराज्ञा पहिलेभन्दा पनि दोबर साहस गरेर शक्तिसाथ सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको घडा छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउँदछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरू बारम्बार बचिरहनेछन्। यसकारण एक बाण प्रहार गरेर त्यस अमृत सोसी लिनुहोस् पर्दछ। ब्रह्माजीका वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरेर, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासुरको युद्ध अघाउन्जेलीदेखि लडाइँ लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश गर्न सकेन। अब त्यो बाण शीघ्र झार्नुहोस् अनि बैरीहरूको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोडिएर फेरि छुट्ने छन्। ती पुरहरू एकपल्ट जोडिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त गर्न सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सोस् भने तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनय युक्त कुरा सुनि ठिक त्यो असल हो भनी केही अग्नि सोमयुक्त उग्र बाण धनुषमा राखेर धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निमेष आँखा झिमिक गरे झैँ उघारेर जति समयसम्मको लागि त्रिपुर जोरिन्थ्यो तब महादेवले आफ्नो योग बलले निश्चित पारिदिनुभयो। अनि जसको टुप्पोमा अग्नि सोम स्थित थिए त्यही नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यही बाण छुट्न साथ त्रिपुरका भव्य महलमा आगो लागेर चारैतिर ढल्न थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, उसलाई अग्निले डढाउन। श्री महादेवको यस्तो आज्ञा पाउन साथ वायुरूप भई बाणभन्दा पनि वेगले गई मयको घरमा नन्दीले देखे आज मय शिवलिङ्ग सामुन्ने राखी उनलाई ध्यान गरिरहेको छ। त्यो नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्।
मयले तुरन्त नन्दीलाई प्रणाम गरेर त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिम्रो यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातालमा गई। यता नन्दीले फर्केर गई सम्पूर्ण कुराहरू शिवजीलाई बिन्ती चढाए। तब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनीहरूका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वयस र सुस्केका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्की रोई कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर उच्च स्तन मण्डल विशाल नेत्रहरू भएका आफ्ना पतिहरूका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराई घर घरमै यताउता दगुर्न र कराउन थाले। यस्तै पर्वतहरूमा भूमिमा कम्पाउँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिहरूलाई भयले आकुल भई अङ्कमाला गर्न थाले र कोही डराई भाग्न लागे। कतिपय दानव बाणहरू आफ्ना स्त्रीहरूलाई बोकेर नगर छोडिने वेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्राभूषण पनि हीन पर्वता र दैत्यहरूमा डर लाग्दा कला दानवहरूले डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खस्दथे ती सबैले उनका अनेक जन्तुहरूले खान थाले। जति दानवहरू र आफ्ना पति वा पत्नीहरू अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। र रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कमलले पीडित भई प्रियमा साथ जान्छ भन्ने इच्छा भएका तिनै दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हामफाली जल जन्तुहरूको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा लडेर स्वाहा भए। यति नै प्रकारले यस्तो अमोघ अग्नि वायुयुक्त प्राणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबी फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यसै प्रकारले अभेद त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म गर्नुभयो त्यो अन्य कसैलाई पनि न कहिल्यै नभएको थियो, न फेरि हुन्छ। फेरि शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अत हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तो देवगणहरूले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्छ। आज त्रिपुरावासी दानवहरूको संहार हुन गएकोले तिमीहरू इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाऊ। महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले सुनाए। जो शिवभक्त खुसी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मरेपछि शिवलोकको पार्षद भएर सधैँ कैलाशमा सम्मै बस्ने कैलाशमै बस्न पाउनेछ। श्री स्कन्द पुराण केदारखण्डमा महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम त्रिपुर दहन वर्णन नाम पञ्चमोत्सव। हरे नमः। देवी प्रपन्नार्थे प्रसिद्ध प्रसिद्ध मात्र जगतो किल प्रसिद्ध विश्वेश्वरी विश्वं तमेश्वरी देवी चराचर ओम कृष्णाय वासुदेवाय। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने गणतलिजन जय गोविन्दाय नमो नमः। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। षष्ठो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनेपछि अगस्त्य मुनिले बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या, 33 कोटी देवता विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीलाई प्राप्त हुनुभयो। त्यसपछि सतीदेवीको मृत्यु के कारणले परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनेर कुमारजी आग्रह गर्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भएर सम्पूर्ण सामग्रीहरू तयार गरेर आफ्नो महादेवले सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ भने। आफ्ना स्वामीको आज्ञा पाई विरहिणीले सम्पूर्ण सामग्रीहरू तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि माणिक्य फलफुल वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न पनि आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सो दिनमा यज्ञ आरम्भ भयो। त्यही अश्वमेध कस्तो भनेदेखि नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रथमगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवताहरू ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाम वस्त्र अलङ्कार पहिरी सबभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाचगान गर्न मङ्गलाको निमित्त सुवर्ण कलशहरू सहित अश्वमेध गर्दा शोभायमान देखिन्थ्यो। त्यसै गरी अश्वमेध चलिरहेको बखतमा नारद मुनिहरूले को आए को आएनन् भनी आपसमा उठेर चारैतिर हेर्न लाग्दा दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे। तर महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारणले हो? निम्ता पठाउन पो बिर्सिएका हुन् कि अथवा अरू कुनै कारण छ? किनभनेदेखि मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई प्रिय, आज तिम्रो दुवैजना जुवा खेलौँ आऊ भन्नुभएको थियो। सती अवश्य भनी पासाहरू ल्याई दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवताहरू दानव यक्ष किन्नर विमानमा बसेर गइरहेको देखिन्। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन्। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो कामना गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यही पनि जितिन्। त्यसरी निकै पल्ट हारेकाले शिवजी केही पनि नभनिकन हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरको सबै वस्तु मैले दिइसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वामी बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि नै पछि पनि मेरो हो। यदि मैले हारेँ भने पनि हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देखिन्न। जुन दिन मेरा पिता माताले तिल कुशसहित हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन। हजुरको आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा बातहरू गरेर कैलाशमा बसिरहेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवजीलाई साष्टाङ्ग दण्डवत गरेर हात जोडेर उभिरहे। महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको मुकुट कसेका हात्तीको छाला ओढेका स्वर्गमा भस्मलेपन सर्वाङ्गमा भस्मलेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीहरूमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेज जाज्वल्यमान भई नन्दी र मृगी भूत प्रेत डाकिनी शाकिनी द्वारमा राखेर प्रथम गणसहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भई जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भने त यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भु, म अरू के वर मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञ मुख्य भोक्ता कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ के हो बुझ्न सकिनँ भनी नारद मुनिले बिन्ती गरेका सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा र मेरा सबै दिदीबहिनीहरू डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभनेदेखि तिम्रो नरुचाएकी छोरी मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो मनमा अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु र दक्षको यज्ञमा गएर पो हामीले के पाउला र नगए पनि के होला भनी धेरै प्रकारले बुझाउँदा पनि नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्तै इच्छा छ। या आज्ञा भई नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरिन्। महादेवका चरणमा परिन्। अनि जगदीश्वरले पनि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमीले आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथमा लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोगी साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? म हजुरकी छोरी होइन? के मैले अपराध गरेँ अथवा मैले के स्वामीले हजुरको के बिराई गरिदिनु भयो कि आज्ञावश विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा ऋषि मुनि एवं दश दिक्पाल श्री पुरुष सहित सबै डाकेर केवल हामी दुई जनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता हर्ता महादेव नै हुनुहुन्छ भनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यसको फल दिने पनि उहाँ नै हुनुहुन्छ होइबक्सन्छ। देवताहरूका देवता पनि शिव नै होइबक्सन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निर्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् भनी मात्र यज्ञको उद्देश्य सफल भई सित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अहङ्कार गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शङ्कर छन् कि? यदि छन् भनेदेखि मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनेर दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, तँ मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्ग बिरङ्ग वस्त्र र मणिमाणिक्य अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुहरू लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिहरूले शोभित भएको यज्ञमा देख्दै घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ? देहमा खरानी घाँसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढ्ने, विषय भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाई, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूको शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाको भनी नडाकेको हो? फेरि तँलाई मात्र डाको भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। तँ दुःख नमान। फेरि तैँले मेरो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण विष्णु हुन्। यो महादेव कहाँको देवता हो? त्यसले नडाकेर के मेरो यज्ञ कसरी अपूर्ण होला? मेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ। त्यसैले तेरो मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो श्वास फेरि सुस्काएर हाल्दै धारा केटी जुरुक्क उठेर भूमिमा लातले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्केले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छाडादि भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनुकाको गर्भमा बास लिन पुगिन्। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी हत्या वर्णनो नाम देह त्याग वर्णन नाम षष्ठो सवारै नमः। देवी प्रपन्न धेरै प्रसिद्ध प्रसिद्ध मात्र जगतोखिलेश प्रसिद्धि विश्वेश्वरी पाशं तमेश्वरी देवी चराचरेशो।